केही कुराहरू तपाईँहरूको माझमा राख्छु। मैले केशव आचार्य पास्टरको बारेमा केही कुराहरू तपाईँहरूको माझमा राखेँ अनि मलाई गजब लागेको कुरा चाहिँ कति साह्रो आक्रोश रहेछ उहाँप्रति त्यहाँ भन्ने कुरा चाहिँ मैले कमेन्टहरूबाट थाहा पाएँ। धेरैले मलाई सायद उहाँ बाहिर हुनुभएको भए सबै गाली उहाँले खानु पर्थ्यो, उहाँ बाहिर हुनुहुन्न। अनि मैले पनि त्यो गालीहरू पाएँ। मलाई खुसी लाग्छ, मलाई केही पनि छैन, दुःख छैन। जसले जति सोध्छ, जसले जति बुझ्छ त्यसले त्यति नै गर्छ, होइन? केही छैन। फेरि पनि म तपाईँहरूलाई भन्छु, एउटा भाइको दुःखमा सरिक हुन पाउनु खुसीको कुरा हो। अनि त्यसपछि मेरो पनि केही कुराहरू पाउँछु कि भनेर धेरै साथीभाइहरू धेरै तल्लो लेभलसम्म गएर खोज्न, तलास गर्न थाल्नु भएको छ, सामुएललाई कहाँबाट गिराउनु हो भनेर। अनि तपाईँलाई म एउटा कुरा भन्छु, म तपाईँलाई मेरो बारेमा सबै कुरा भनिदिइहाल्छु। मेरो बारेमा तपाईँहरूले त्यति साह्रो खोजी गरिराख्नु पर्दैन। मैले चाहिँ क्रिस्टलाई सजिलो तरिकाले पाएको होइन। अनि म कहाँ के विश्वास गर्छु भने प्रभु येशू क्रिस्टलाई चाहिँ कसैले पनि सजिलै पाउँदैन, कसैले पनि सजिलै पाउँदैन। मेरामा यहाँ भाइ बहिनी बस्नुहुन्छ, उहाँहरूलाई दिनरात प्रभुको कुराहरू म गर्छु, होइन? तर मन बदल्ने कुरा भन्ने कुरा चाहिँ सजिलो कुरा छैन। जब त्यो मान्छेमा जबसम्म एउटा पहाड खस्दैन, जबसम्म ऊ एउटा जीवनमा सबै किसिमबाट निराशा भएर उसमा कुनै आशा रहँदैन, तबसम्म उसले प्रभुलाई पाउँछ जस्तो मलाई लाग्दैन। अनि म पनि त्यही अवस्थामा एउटा हिन्दू परिवारको मान्छे हुँ। 2011मा प्रभुलाई चिन्ने मौका पाएँ। 12-13बाट म प्रभुमा हुर्केको हुँ। 2013, 2013 फेब्रुअरी 20बाट म प्रभुमा घस्रिन थालेको, हिँड्न थालेको हुँ। तर प्रभुको अचम्मको अनुग्रह थाहै नपाइकन इन्डियामा, नेपालमा अनि देशको विभिन्न ठाउँहरूमा चाहिँ मलाई प्रभुले थुप्रै प्रभुको अभिषेक जनहरूसँग जोड्नु भएको छ। उहाँहरूसित मेरो औधी असल सम्बन्ध छ, दाजुभाइ होइन, एकदमै राम्रो सम्बन्ध छ। जति पनि नाम नेपाली जगतमा औँलामा तपाईँहरू गर्न सक्नुहुन्छ अभिषेक जन, उहाँहरूसित मेरो राम्रो सम्बन्ध छ इन्डियामा, नेपालमा। अनि यहाँ अहिले मैले काला जातिहरूको बिचमा कालो पास्टरहरूसित मिलेर सेवाकाई गर्छौँ, उहाँको चर्चमा सेवाकाई गर्छौँ। पाकिस्तानमा मिनिस्ट्री प्रभुले दिनुभयो, पाकिस्तानमा सेवाकाई छ। अरू थुप्रै देशहरूमा चाहिँ सेवाकाईलाई एउटा प्रभुको राज्यलाई लिएर बढ्ने तयारीमा म छु। मलाई निन्द्रा लाग्दैन, म प्रभुदेखि बाहिर केही पनि सोच्दिनँ, पागलै भइसकेको छु। अनि तपाईँ मेरो बारेमा त्यति साह्रो खोजी नीति गर्नु पर्दैन। म तपाईँलाई भन्छु, क्रिस्टलाई पाउनुभन्दा अगाडि संसारको नि म यसरी बुझ्छु, संसारको सबैभन्दा नराम्रो मान्छे म थिएँ, सबैभन्दा नराम्रो मान्छे, सबैभन्दा काम नलाग्ने मान्छे म थिएँ। मेरो जीवनमा राम्रो भन्ने कुरा केही थिएन। मेरो समाजमा, मेरो परिवारमा सबैतिरबाट म एउटा काम नलाग्ने मान्छे थिएँ, किनकि मेरो आदतहरू कुनै पनि राम्रो थिएन। जति पनि संसारको घिनलाग्दा कुराहरू छन् नि सबै म गर्थेँ, सबै ममा थियो। त्यसले गर्दा मेरो मित्रहरू, तपाईँलाई एउटा कुरा स्पष्ट म भन्छु, म राम्रो मान्छे नै थिइनँ, ममा कुनै राम्रो क्यारेक्टर नै थिएन। अहिले जो क्यारेक्टर निर्माण भयो, जो छु मेरो प्रभुभित्र आएर मात्रै म बनेको छु। अनि यहाँसम्म पनि म मेरो प्रयत्नले आएको होइन, मलाई प्रभुले ल्याउनु भएको हो। एउटा कुरा चाहिँ गर्वसाथ भन्छु, यो सामुएलले आजको दिनसम्म कुनै पनि प्रभुको जनहरूदेखि लिएर कुनै पनि मानिसहरूसित हात फैलाएर मलाई देऊ भनेको छैन सेवाकाईको लागि। आफू कमाउँछु, मेरो श्रीमती म काम गर्छौँ र हाम्रो कमाइबाट सेवाकाई गर्छौँ, थुप्रै ठाउँहरूमा दिन्छौँ। हामीलाई प्रभुले दिने मिनिस्ट्री दिनुभएको छ, दिने सेवाकाई दिनुभएको छ, त्यो खुसीको कुरा हो। अनि जतिले पनि मेरो तलसम्म गएर खोतल्दै हुनुहुन्छ, केही फाइदा छैन। तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँलाई मेरो बारेमा भनिहाल्छु। राम्रो मान्छे होइन भनेर तपाईँलाई मैले भनिहालेँ। म जस्तो राम्रो मान्छे नि, म राम्रो भएर प्रभुमा आएकै होइन। मैले त निराशा भएर जीवन सिद्ध्याउन, दुई दुईचोटि जीवन सिद्ध्याउन प्रयास गरेको मान्छे। सबै नराम्रो कुराहरू ममा थियो। परिवारको आशा केही पनि थिएन, परिवारको कुनै सदस्यले मलाई विश्वास गर्दैन थियो, यसलाई जे दिए पनि यसले खाइहाल्छ, मासिहाल्छ भन्ने थियो। आज प्रभुले मलाई त्यो परिवारमा पनि स्थापित गर्दै हुनुहुन्छ।
परिवारका सदस्यहरूको बिचमा मलाई ट्रस्ट परिवारका सदस्यले गर्ने ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। अनि मेरा मित्रहरू, तपाईँहरूसित मेरो कुनै पनि रिसिभी छैन। हामी सबै, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, प्रभुको सृष्टि जो मान्छे हो नि, जो प्रभुले बनाउनु भयो नि, तपाईँहरूसित मेरो कुनै पनि रिसिभी छैन। तपाईँहरूसित मेरो कुनै बदलाको भावना पनि छैन। म तपाईँहरूलाई नि औधी माया गर्छु, औधी प्रेम गर्छु। मेरो वर्षौँदेखि यो प्रार्थना थियो पाकिस्तानमा गएर सेवाकाई गर्ने, पाकिस्तानमा पनि प्रभुले सेवाकाई दिनुभएको छ। पाकिस्तानमा पनि 7जना पास्टरदेखि लिएर एल्डर 7जना प्रभुको सेवकहरू त्यहाँ प्रभुले पठाउनु भएको छ। ती सबैजनाले मेरो लागि प्रार्थना गर्नुहुन्छ, म उनीहरूको लागि प्रार्थना गर्छु। अनि त्यसले गर्दाखेरि तपाईँले मेरो बारेमा त्यत्रो भित्रभित्र गएर यो मान्छे यस्तो उस्तो भनेर खोजीनीति गर्नु पर्दैन। तपाईँ धेरै राम्रो हुनुहुन्छ, तपाईँहरू जति हुनुहुन्छ धेरै राम्रो हुनुहुन्छ। म त यो संसारको सबैभन्दा नराम्रो मान्छे थिएँ, सबैभन्दा नराम्रो मान्छे। म राम्रो भन्ने कुरा केही पनि थिएन र नगरेको कुरा मैले केही पनि छैन र सबै कुरा मैले गरेको छु। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुहोस् यसरी यो सामुएल भन्नेको मान्छेको विगत चाहिँ सबैभन्दा घिनलाग्दो थियो। प्रभुलाई धन्यवाद होस्, मेरो प्रभुलाई। मेरो प्रभुले मलाई आज सबै कुरामा पुनर्स्थापन गर्दै हुनुहुन्छ, रेस्टोरेसन गर्दै हुनुहुन्छ, मलाई बनाउँदै हुनुहुन्छ। मेरो आशा यो प्रभुदेखि बाहिर कहीँ पनि छैन। हिजोको दिनमा न मलाई कसैले ट्रस्ट गर्न सक्थ्यो, न म कसैलाई ट्रस्ट गर्न सक्थेँ, विश्वासको कुनै पनि ठाउँ थिएन। आज बिस्तारै मलाई त्यो संसारले, मेरो परिवारले पनि मलाई विश्वास गर्न थालेको छ। अनि यो सबै चाहिँ मेरो प्रभुले गर्दा हो। यसकारण म प्रभुलाई औधी माया गर्छु। क्रिस्टदेखि मेरो संसार छैन, क्रिस्ट मेरो संसार हुनुहुन्छ, क्रिस्ट मेरो सबै कुरा हुनुहुन्छ। अनि तपाईँहरू जति पनि हुनुहुन्छ अहिले पनि मभन्दा राम्रो हुनुहुन्छ। अनि मेरो प्रार्थना यही छ, प्रभु तपाईँले उहाँहरूलाई धेरै आशिष दिनुहोस्। जुन मलाई तपाईँले गर्नुहुन्छ नि मभन्दा हजार गुणा तपाईँ उहाँहरूलाई गरिदिनुहोस्, उहाँहरूलाई सबै कुरा तपाईँ दिनुहोस् भनिकन म सधैँ प्रभुलाई भन्छु। अनि जहिले पनि म विश्वासीको माझमा पनि म सबै विश्वासीभन्दा आफूलाई कमजोरी सोच्छु। म कहिले पनि गर्व घमण्ड गर्दिनँ कि म यो हुँ भनिकन, म केही होइन। विश्वासीको माझमा पनि म आफूलाई सानो सम्झिन्छु, किनभने उहाँहरू धेरै राम्रो हुनुहुन्छ। विगत मेरोभन्दा उहाँहरूको धेरै राम्रो छ। मलाई त मेरो प्रभुले यहाँ ठाउँमा ल्यायो, यस ठाउँमा यो ठाउँसम्म ल्याउनु भयो, त्यसैको लागि म धेरै धन्यवाद दिन्छु मेरो प्रभुप्रति। अनि मेरा मित्रहरू, मेरो तपाईँहरू कोहीसित पनि विरोध छैन, कोहीसित पनि कम्पिटिसन छैन। म जहाँ छु, जस्तो छु, जसरी प्रभुको काम गर्न सक्छु त्यसरी नै गर्छु। तर मेरो एउटै टार्गेट, मेरो सबै कुराले म प्रभुको सेवा गर्छु। मसित भएको धन सम्पत्तिले, मेरो जीवनमा जे जे कुरा छ ती सबै कुराले म प्रभुको काम गर्छु। मेरो व्यक्तिगत रूपमा मैले प्रभुलाई भनेको छु, मलाई केही पनि चाहिँदैन प्रभु, म जहाँ जान्छु तपाईँको काम गर्छु, तपाईँको खेताला सम्झेर तपाईँले मलाई ज्याला दिनुहुन्छ, खाना दिनुहुन्छ, बस्न दिनुहुन्छ। मलाई मेरो व्यक्तिगत रूपमा मलाई केही चाहिँदैन भनिकन प्रभुलाई भनेको छु। जतिले मलाई चिन्नुहुन्छ नि, जतिले मसित सँग गर्नुहुन्छ नि, किन मेरो कुरा मानिसहरूले, इभन प्रभुको छोराछोरीहरूले खुल्ला किताब चाहिँ पढ्न पाउनुपर्छ भन्ने सोचको छु। त्यसकारण तपाईँले त्यत्रो दुःख गर्नु पर्दैन मेरो बारेमा खोतल्नको लागि, यो मान्छे त यस्तो रहेछ उस्तो रहेछ। म भनिहालेँ नि, म सबैभन्दा खराब मान्छे, नराम्रो मान्छे, अनि तपाईँ हजार गुणा राम्रो हुन्छ मभन्दा। हस् त, रातको 2 बजेको छ, अब प्रार्थनाको समय भएको छ, प्रार्थना गर्छु, तपाईँहरू सबैको लागि प्रार्थना गर्छु। प्रभुले तपाईँहरूको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्। ल, हुन्छ, जय मसीह, सबैजनालाई जय मसीह।